दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आखिर भुन्टी आफ्नो माइती घरमा गइसकेकी छिन्। तर बिचारी भुन्टीले माइत घरमा पुग्नुभन्दा अगाडि गाउँलेहरूले भुन्टीलाई नाना थरी भनेका छन्। यस्तो स्थितिमा हिँडेर माइत आएको र कोही पनि पुर्याउन नआएको देखेपछि गाउँलेहरूले भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा केही समस्या छ भन्ने थाहा पाइसकेका छन्। भुन्टी जब घर आइपुग्न लागेकी हुन्छिन् तब उनलाई साह्रै नराम्रो लाग्छ। आफ्नो बाबा र आमाले फेरि मेरो अहिलेको स्थितिको बारेमा थाहा पाइहाल्छन् भने बिचरा ती आमा र बाबालाई कस्तो हुन्छ होला भन्ने उनले घर पुग्न बेलामा महसुस गरेकी छिन्। दर्शकवृन्द, त्यसपछि भुन्टीले परैबाट आफ्नो बा र आमालाई हेरेर कुनै अन्जान ठाउँमा गएर बच्चा जन्माउने र त्यही बसेर अबको बाँकी जीवनहरू बिताउने विचार गरेर फिर्किन के लागेकी हुन्छिन्। त्यति नै बेला भुन्टीको आमाले भुन्टीलाई परबाट देख्छिन् र भुन्टी भनेर बोलाउँछिन्। भुन्टी भनेको सुनेपछि भुन्टीले फिर्केर हेर्दा आफ्नो आमालाई देख्छिन् र यो भुन्टी भाग त्यतिकैमा सकिएको छ। दर्शकवृन्द, अब ती आमा र बाबालाई भुन्टीले के भन्छिन् होला त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।